राष्ट्रिय मानव अधिकार आयोगले रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई अत्यन्तै अस्वस्थकर र पूर्वाग्रही ढंगले राखिएको तथ्य सार्वजनिक गरेको छ। आयोगको अनुगमन टोलीले लामिछानेलाई दिएको शारीरिक र मानसिक यातना समानको व्यवहारको खुलासा गर्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएको हो। आयोगकी सदस्य डाक्टर लिली थापा सहितको उच्चस्तरीय टोलीले गरेको स्थलगत अनुगमनपछि प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा लामिछानेको अवस्थाबारे उल्लेख गरिएको छ। आयोगको प्रतिवेदनले सबैभन्दा गम्भीर रूपमा लामिछानेको स्वास्थ्यमाथि गरिएको खेलबाडको विषयलाई उठाएको छ। उनलाई राखिएको कोठाको झ्याल प्लाइवुडले पूर्ण रूपमा बन्द गरिएको थियो, जसका कारण कोठाभित्र स्वच्छ हावा पास हुन सकेको थिएन। यो अवस्थाले उनी एक अँध्यारो र गुम्सिएको कोठामा बस्न बाध्य भएको स्पष्ट भएको छ। यसभन्दा पनि अमानवीय पक्ष के छ भने उनलाई दिएको कोठासँगै खुला शौचालय रहेको थियो। एउटै साँघुरो स्थानमा सुत्ने र शौच गर्ने ठाउँ हुनु स्वास्थ्यका दृष्टिकोणले अत्यन्तै अनुपयुक्त र अपमानजनक हो। आयोगले आफ्नो विज्ञप्तिमा स्पष्ट शब्दमा भनेको छ, स्वास्थ्यको दृष्टिकोणले निजलाई राखिएको कोठा उपयुक्त नभएको पाइएको छ। लामिछानेलाई कोठा बाहिर हिँडडुल गर्न समेत प्रतिबन्ध लगाइएको विज्ञप्तिमा उल्लेख छ। अझ गम्भीर कुरा त अदालतले स्थानान्तरणका लागि आदेश दिँदा समेत त्यसको पालना नगरी उनलाई त्यही अनुपयुक्त कोठामा राखिएको छ, आयोगले भनेको छ। अदालतबाट आदेश हुँदा समेत लामिछानेलाई स्थानान्तरण नगरिएको पाइयो। यो कार्यले सरकार र कारागार प्रशासनले न्यायिक सर्वोच्चताको समेत धज्जी उडाएको देखाउँछ। आयोगको प्रतिवेदनले रूपन्देही कारागारको समग्र दुर्दशालाई पनि बाहिर ल्याएको छ। क्षमता भन्दा बढी कैदीबन्दी, ज्येष्ठ नागरिक र बिरामीका लागि छुट्टै स्थान नहुनु, पत्रपत्रिकाको अभाव र यहाँसम्म कि बेला बेलामा सर्प छिर्ने जस्ता भयावह अवस्थाहरूले नेपालका कारागारहरू सुधार गृह नभई यातना गृह बनिरहेको देखिएको छ। आयोगले कैलाली कारागारमा भएको हिंसात्मक घटना र त्यसलाई समाधान गर्न राज्य संयन्त्रको फितलो प्रयासबारे पनि उल्लेख गरेको छ। विशेष गरी रवि लामिछानेमाथि गरिएको अमानवीय व्यवहारलाई मध्यनजर गर्दै आयोगले सरकारलाई कडा निर्देशन दिएको छ। आयोगले कारागारको सुरक्षा व्यवस्थालाई तत्काल चुस्त बनाउन, प्रशासनिक क्रियाकलाप पारदर्शी गर्न, कैदीबन्दीप्रति मानवोचित व्यवहार गर्न र देशभरका सबै कारागारलाई मानव अधिकार मैत्री बनाउन भनेको छ। आयोगको स्थलगत अनुगमनपछि विज्ञप्ति सहित सरकारको ध्यानाकर्षण गराएकै समयमा आजको प्रतिनिधि सभा बैठकमा समेत कारागारको दुरावस्था र रविको विषयमा समेत सांसदहरूले सरकारको धारणा माग गरेका छन्। यस्तै रविलाई स्थानान्तरण गर्न रोकिएको बारेमा कांग्रेस नेताले नै आपत्ति जनाएका छन्। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले लामिछानेले जेल सार्नका लागि गरेको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुखद भएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद केसीले अदालतले समेत जेल सार्नको लागि अनुमति दिए पनि स्थानान्तरण नगरिनु दुखद भएको बताए। कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति रवि लामिछानेलाई अदालतले ठाना स्थानान्तरणको अनुमति दिँदा दिँदै पनि स्थानान्तरण नगरिनु दुखद मात्र होइन, नबुझिदो कुरा भएको छ। लामिछाने र रासोपाका नेताहरूले गृहमन्त्री रमेश लेखकले लामिछानेको जेल स्थानान्तरण रोक्दै आएको आरोप लगाउँदै आएका छन्।